नमस्ते सबैजनालाई, यो डुलुवा बिना फेरि पनि यहाँहरू समक्ष तिहारको स्पेसल भिडियो लिएर उपस्थित भएको छु। हेर्नु साथी हो, मेरो लक्ष्मी पूजा है, त्यहाँ झिलिमिली पूजा, जानी नजानी पूजा गरेछु है साथी हो। ल शुभ दिवालीको रङ्गोली पनि बनाइयो, ढोकातिर पनि फुलहरू लगाइसक्यो, मेरो मोटरसाइकललाई पनि पूजा गरेँ। अब आजको पहिलो भैलो नानीहरूलाई चाहिँ यसो दक्षिणा दिनलाई मैले यहाँ लिएर आएको छु आजको। ल ल ल ल नाच नाच।
नाच भनेको नाच्दै नाचेनन् कि।
ए ओह एकछिन है,
घुन्टीलाई नचाउ भनेको उ त्यो।
ल हाम्रो मैयाले पनि, मैया र यहाँ नानीले पनि स्पेसल रङ्गोली बनाउँदैछ। हिजोसम्म बोलेको यो झलमल बत्ती अघि भर्खर चाहिँ पटाक्क पड्कियो अरे के, बोल्दै बोलेन नि त, एउटा मात्रै बोल्यो। ल 2082 को तिहारको आजको पहिलो भैलो नानीहरू। ए हो र, मैले त थाहै भएन। ढकाल चोकतिर नि जानु पर्यो होइन। ओ दिदी रङ्गोली बनाउँदै, ओहो नि खतरा बनाउँदै रहेछन्।
जस्तो आउँछ त्यस्तो।
हेर न पड्कायो फेरि, हो त्यस्तो गर्नु।
हजुरले बनाउनु भयो त मम्मी?
ए हाम्रो त त्यो जाली ल्याएर बनाएको भाइ, खतरा बनाउँदो रहेछ नि त। ओहो नि, ओहो हाम्रो भाइ कता हो? के ठ्याक्कै आइपुग्यो। ल ह्याप्पी दिवाली है। ओके। हिजो चाहिँ लक्ष्मी पूजा गरियो होइन साथी हो। आज चाहिँ लक्ष्मी पूजाको भोलिपल्ट चाहिँ मङ्गलबार पऱ्यो नि त। अहिले हामी गाउँमा आएको छौँ, पहिला बसेको ठाउँमा। यहाँ चाहिँ हाम्रो कुल देवताको थान छ होइन। पुन समाज नेपाल क्षेत्रीय समिति सूर्यनगरको यो भवनमा आएको छौँ होइन। यहाँ चाहिँ यहाँभित्र चाहिँ हाम्रो कुलदेवताको थान छ होइन। हरेक महिनाको पहिलो मङ्गलबार चाहिँ यहाँ फुल अक्षता चढाउने काम गर्नुभएको रहेछ होइन। अनि हुन त जहिले आए पनि हुन्छ होइन, त्यही पनि, तर पनि हामी कहिले पनि आएको छैनौँ नि त। त्यही भएर सम्माया काकी, कुमार काका, हामी बुढाबुढी आएको छौँ। सन्चै छौ? फेरि यो चाहिँ हाम्रो थान हो।
सबै त्यही हो।
फुल अक्षता चढाउने कार्यक्रम सकियो। खै त ट्वाङ रिठे भूमे थान पूजा गऱ्यौँ होइन। रिठे भनेको के हो भन्नुहुन्छ भने यो रिठ्ठाको बोट होइन। अनि पहिला पहिलाको मान्छेहरूले चाहिँ साबुन नहुँदाखेरि यसले लुगा धुन्थे अरे के। यो कस्तो रहेछ, पाइन्छ होला नि यस्तो गर्न त।
कसरी धुन्थ्यो नि केटी?
यस्तो गरेर हेर न च्याप अरे के, पहिला पहिला धुन्थे अरे। हामी त कपाल त धोएको थियौँ के, याद छ। हामी सानोमा हुँदाखेरि कपाल चाहिँ धुन्थ्यौँ के यसले।
खाने हुन्छ
खान्न त थाहा छैन यस्तो के।
च्याप च्याप हुन्छ।
अमिलो अमिलो बास्ना आउने के।
ए यो त उ जस्तो पो आएछ त, के एउटा खाने हुन्छ चिज हुन्छ।
कपाल धोएको याद आयो कि हामी सानोमा कपाल साबुन पाउने थिएन नि त गाउँतिर त।
खानेकुरा जस्तो खान्छ।
खाएको हेर न। यहाँ सूर्यनगरमा पनि भैलो कार्यक्रम रहेछ होइन, 10 बजीतिर रे। हाम्रो उहाँ उताको समाजमा पनि छ। पुन समाज पश्चिम चितवन देउसी भैलो कार्यक्रम। खै देवरजी नाच त।
ल है, ल है, ल है।
नाचिहाल्छु नि, नाच्दैन र? साह्रै भएन, देवरसँग नाच्नु पऱ्यो क्या।
ल। कता गयो मेरो बुढो? मेरो बुढो नाच्नु पर्ने। हनुमान तर्साइदियो।
साथीहरू, अहिले म चाहिँ डुलुवा चाहिँ डुल्दा डुल्दै अघि उहाँ गाउँमा के अरे करकेली थानमा चाहिँ धुपबत्ती गरेर आइयो। अहिले चाहिँ हाम्रो समाजमा मेरो समितिमा चाहिँ कार्य समितिको मेरो देवर आज भेट भयो। सन्चै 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 छौ?
सन्चै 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 ल।
अहिलेको कार्य समितिमा नि छन् है बाबु। आज चाहिँ मैले बाइक नल्याएको किनभने बाइक ल्याउँदाखेरि ड्रेस पनि अर्कै गर्नु पर्यो, जुत्ता पनि ठुलो लाउनु पर्यो। अहिले चाहिँ यो मेरो भाइकोमा आएको। अहिले आजको राइडर म चाहिँ पिलियन राइडर। बाबु पछाडि बस्ने मान्छेलाई पिलियन राइडर भन्दो रहेछ नि त। म त आज पिलियन राइडर भएर आएको। कहाँनिर आएको छु भन्नुहुन्छ भने मैले जानकारी दिइसकेको छु होइन। उहाँ सूर्यनगरमा पनि भैलो खेल्ने कार्यक्रम, हाम्रो यहाँ भरतपुर पुन समाजले पनि भैलो कार्यक्रम गरेको हुनाले म एकदम बिजी भएर पनि एकछिन उपस्थित हुन आएको छु। हेर्नुहोस् है त। ल साथीहरू नमस्कार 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 है। म चाहिँ ड्रेस लगाएको के हो अनि चट्ट लगाएर हेर्नु पर्यो के के छ मान्छेहरू। नारायण नारायण यहाँ किचन। अब किचनतिर दर्शन गर्दै नमस्कार नमस्कार बहिनीहरू। मिस you. ओहो नि कति राम्री भएछन् नाइ भुला के अरे के भन्छ रे तँलाई? होइन त्यसलाई के भन्छ, भुला कि होइन? फुली फुली र इयरिङ लाएर म त लाएन है साथीहरू, म एकदम बिजी छु, एकछिनमा म गइहाल्ने हो, माफ दिनु होला। आज चाहिँ भरतपुर पुन समाजको चाहिँ भैलो कार्यक्रम छ। अनि चट्ट लाएर यहाँबाट देखाउँछ है। अब एकछिनमा सुरु हुन्छ होइन। अनि यहाँ रहेछ, यहाँ चाहिँ दान हाल्ने होला। नमस्कार है नमस्कार, देखाइहाल्नु पर्यो नि एकछिनमा। बजाए नमस्ते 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 फुपू नमस्कार। अबे नमस्ते। ल ल ल ल ल ल। ओह भेनाजी नमस्कार। म त नाच्ने होला नि, अब साली भेना नाच्नु पर्ला नि होइन र? अब ब्रेकफास्ट सुरु है साथी हो। अरूले त खाछन् के अरे, आउने आउनेहरूले खाने चना र ओ ल देवरजी नमस्कार। ए समाजको भैलो कार्यक्रममा चाहिँ फुल टाइम दिन सकेन, किनभने मेरो भोलि एकदम बिजी डे हो, किनभने सेलरोटी पकाउने दिन होइन। अनि भोलि पकाउनु छ भन्दा अघिल्लो दिन चाहिँ मैले पुरा ब्याटरहरूको लागि चाहिँ तयारी गर्छु होइन। कसरी गर्छु भन्नुहुन्छ भने हेर्नुहोस् है त। बिहान चाहिँ मैले पानीमा भिजाएको यो चामल होइन, 6-7 घन्टा भिज्यो। अनि त्यसपछि अनि यसरी जालीमा पानी तर्यायो। तर्याएपछि यसलाई फेरि यसरी कपडामा एकछिन यसरी बिस्कुन सुकाए जस्तै सुकाउने होइन। अनि पङ्खा मुनि के सुकाएपछि एकछिनमा यो सुक्खा अलि हल्का सुक्खा भएपछि चाहिँ यसलाई पिन्ने। 300 प्लस आइसक्यो अर्डर होइन। 24 घन्टा पहिल्यै दिनुपर्छ नि त अर्डर चाहिँ, किनभने मलाई टाइम चाहियो। हिजै ब्याटर बनाएर मैले फ्रिजमा राखेको, अनि आफूलाई कति चाहिन्छ यसरी बनाउँदै पोल्ने हो। अरू चाहिँ फ्रिजमा छ होइन। अनि यी एउटा दुईटा यहाँ पोल्ने, अनि यता सारेर यता राख्ने रोटी। अब सुरु है साथीहरू। ल साथीहरू, यी मेलु गरेको 100 पुग्यो, अब एकछिनमा 300 पुग्छ। चितवनबाट पोखरा आएर आज चाहिँ यहाँ भाइटिका सुरु हुँदैछ, किनभने अस्ति दसैँमा चाहिँ आउनु भ्याएन मेरो माइती घरमा। आज चाहिँ अहिलेको वेदर बाटो पनि एकदम राम्रो भएको हुनाले तिहार मनाउन चाहिँ पोखरा आएको छु। अनि संयोगवश युकेबाट मेरो सानो भाइ र आमा पनि आउनुभएको छ है अहिले। अनि भाइलाई चाहिँ कति वर्षपछि लगाउँदैछु, दाइलाई पनि बिचरा कति वर्षपछि लास्ट टाइम लगाइयो, अहिले लगाएँ। सानो मात्र लगाएको, एक खेर मात्रै याद छ सानोको लगाएको। अनि भाइलाई चाहिँ धेरै समयपछि लगाउँदैछु मेरो नवीन भाइलाई। अब हाम्रो तयार हुँदैछ है। हाम्रो भाइटिकाको सुरु चाहिँ अब एकछिनमा हुन्छ। यो सामान चाहिँ यस्तो छ, भाइटिका त यस्तो हुन्छ अरे साथी हो। दाइ के छ हालखबर मेरो दाइ? अनि यता चाहिँ आमा युकेबाट आउनु भएको छ है। कति समयपछि, के अरे 8 वर्षपछि आउनुभयो आमा।
8 वर्षपछि।
युके पलायन चाहिँ नहुनु है।
अब त वर्ष वर्षमा।
वर्ष वर्षमा आउने होइन। अनि अब हाम्रो चाहिँ एकछिनमा सुरु हुन्छ। कति बजे पो भनेछ, 11 बजेर
11 बजे। 11 बजेर 55।
51 मिनटमा हुन्थ्यो, तर 11 बजेपछि चाहिँ सुरु हुन्छ हाम्रो। किनभने आमाहरू चाहिँ तल फेरि आफ्नो भाइहरूकोमा टिको लाउँदै हुनुहुन्छ। अनि यहाँ भाइलाई टिको लगाइदिएर भाइले चाहिँ ड्राइभ गरेर जाने होइन आमा?
खुट्टा छट्या भएर अब कहाँ गयो फुल?
मेरो दाइ भाउजू भाइ। ट्रेमा यसो गर्नु पर्यो।
हो, त्यसो गरेर निकाल्नु।
है।
मालालाई हाल्ने
ओके, अब
लगाइदिने के थोरै पानीले ट्याप ट्याप गरेर ट्याप ट्याप।
भाइ
तिनीहरू त्यसरी झन् ल्याउ मलाई त यहाँ म खान्छु।
हुन्छ है।
अस्ति कुलो मारो आएर कसले हो त्यसले त है भर्खरै जुत्ता लगाएर फेरि।
ए हो र,
ए जिउ गर्नुपर्छ दिदीलाई।
जिउ गर्नुपर्छ र।
जिउ जिउ तल।
ल ल आमै बिचरा मेरो भाइ।
यहाँ म उठ्नु सकेको छैन। टोपी दे दाइलाई दे।
अब भाउजूले आफ्नो बाबालाई टिका लगाइदिनु हुनुहुन्छ।
यो भिजी र ठुलो भएछ क्या। त्यही नै
ट्रेनिङ।
भयो।
सक्यो है मामा, आजको भाइटिका सक्यो। अब पेट पूजा गर्ने होला नि। अब नन्द भाउजूको भाइटिका सुरु है।
अब यो न फोटो त नखिच्ने नखिच्ने पो।
नकर उयो के लाग्छ।
दिदी यता हेर्नु त, चिटिकै परेछु।
लगाइजाउ न।
परेको छैन नि।
माला त बनाउन पो म त।
नबना।
ओहो, कति राम्रो देखेछ बाबुलाई।
जाँदा पनि हुने।
अब भाउजूले आफ्नो दाइलाई भाइटिका गर्दै हुनुहुन्छ।
जानु त म लिन म आउँछु।
ल ए पेटमा खाइसक्छ। मोमो खप खप खाएको है।
अनि फेरि ज्ञान
हाम्रो तिहारको
ए खानु खाने त हो त
जम्का भेटमा है हामी त यहाँ खाना सुरु गरियो है तन्जा।
बुझ्दो आइरहनु टाइगरले गेट खुल्दै रहेछ
माइत आएर।
खानु सुरु गरेँ है हामी त।
थुपार्नु।
दाइ खानु, तपाईँले के खाने? ए ल ल,